हामीहरूले धेरै जसो अन्डा चाउचाउ वा चिकन चाउचाउ बनाएर खाने गर्दछौँ, तर आज म हजुरहरूसँग हामी सबै नेपालीको फेभरेट दिउँसो खाजामा वा कहिलेकाहीँ बच्चाहरूको स्कुलको टिफिनको लागि पनि एकदमै मिठो हुने मटर मिक्स वाइ वाइ नुडल्सको रेसिपी सेयर गर्न जाँदैछु। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Sahi's food corner. आज बनाएको वाइ वाइ नुडल्सको रेसिपी साथीहरू टेस्टी हुनका साथ थोरै स्पाइसी पनि हुनेवाला छ। हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। सो वेट के को गर्नु, फटाफट आजको मटर मिक्स वाइ वाइ नुडल्सको रेसिपी सुरु गरौँ। वाइ वाइ नुडल्स बनाउनको लागि एउटा कढाई बसालेर मैले यसमा 2 चम्चा जति तोरीको तेल राख्दैछु। हजुरहरूले यहाँ रिफाइन्ड ओइल अथवा बटर पनि राख्न सक्नुहुन्छ। तेल अलिकति तातिसकेपछि मैले यहाँ आधी चम्चा जति जिरा र थोरै चप गरेको लहसुन राखेर एकैछिन रातो हुने गरी फुराइहाल्छु। जिरा लहसुन यतिको फुराइसकेपछि एउटा सानो साइजको प्याजलाई काटेर राख्दैछु। यो सँगसँगै एउटा हरियो खुर्सानी पनि काटेर राख्दैछु। साथीहरू, मटर मिक्स वाइ वाइ नुडल्स आज म अलि स्पाइसी बनाउँदैछु किनभने बच्चाहरूले यसरी नै मन पराउँछन्। सो हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यो हिसाबले यहाँ मसलाहरू एड गर्न सक्नुहुन्छ। अब प्याजलाई हामीले 30-40 सेकेन्डको लागि लो फ्लेममा रोस्ट गर्छौँ। प्याजको कलर चेन्ज गर्नु छैन हामीलाई। प्याज अब यतिको फ्राई भइसकेपछि अब हामीले एउटा सानो साइजको टमाटरलाई मसिनो पारी काटेर राखिहाल्छौँ। अब म यसमा एक सानो कप जति मटर कोसा राख्दैछु। यो एकदमै फ्रेस मटर कोसा हो। जाडोको मौसममा जताततै नै मटर कोसा इजिली नै पाइन्छ। अब मटर कोसा राखेर एकचोटि राम्ररी मिक्स गरिहाल्छौँ। साथीहरू, यहाँ मैले लगभग 2 प्याकेट जति वाइ वाइ नुडल्स बनाउँदैछु, त्यो हिसाबले मैले मटर कोसा एड गरेकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार मटर कोसा यहाँ मिक्स गर्न सक्नुहुन्छ। अब म यसमा आधी चम्चा बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा जति जिरा पाउडर र आधी चम्चा भन्दा थोरै कम यहाँ फ्रेसली क्रस गरेको कालो मरिच राख्दैछु। एकदमै मिठो फ्लेभर आउँछ। यो सँगसँगै हामीले यसमा स्वादअनुसार नुन राखेर एकचोटि राम्ररी मिक्स गरेर मात्र 1 मिनेटको लागि साथीहरू लो फ्लेममा मजाले फ्राई गर्ने। यहाँ मलाई मटर कोसालाई लो फ्लेममा फ्राई गर्दै गरेको लगभग 1-1.5 मिनट जति भइसकेको छ। यतिको मटर कोसा फ्राई भइसकेपछि हामीले यसमा चाउचाउ एड गर्छौँ। यहाँ मैले 2 प्याकेट जति वाइ वाइ नुडल्स लिएकी छु र यसलाई हल्का क्रस गरेर राख्दैछु। बच्चाहरूलाई खानको लागि यसरी इजी हुन्छ। हजुरहरूले यहाँ यदि क्रस गर्न चाहनु हुँदैन भने त्यतिकै सिँगै पनि राखेर पकाउन सक्नुहुन्छ, तर यसरी क्रस गरेर राखेपछि बच्चाहरूलाई खान अलिकति सजिलो हुन्छ। सो वाइ वाइ नुडल्स राखिसकेपछि एकचोटि सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ। चाउचाउ राखेर मिक्स गरिसकेपछि अब म यसमा एकदमै मजाले तातेको 1 गिलास जति पानी राख्दैछु। यहाँ चिसो पानी नराख्नुहोला, मजाले बोइल गरेको पानी नै राख्छौँ। 1 गिलास जति पानी राखेर अब म यसमा चाउचाउभित्र रहेको जुन सिजनिङ हुन्छ नि साथीहरू, मसला चाउचाउभित्र त हुन्छ नै, त्यही मसला म यसमा राख्दैछु। अब म यसमा चाउचाउभित्र रहेको जुन फ्लेभर ओइल हुन्छ नि साथीहरू, त्यो पनि राख्दैछु। एकदमै मिठो स्वाद आउँछ। यहाँ मैले वाइ वाइ चाउचाउ भेज लिएकी छु। हजुरहरूले यहाँ ननभेज वाइ वाइ चाउचाउ पनि लिन सक्नुहुन्छ। अब सबैलाई राम्ररी मिक्स गरेर छोपेर हाई फ्लेममा मात्र 5 मिनटको लागि मजाले बोइल गर्छौँ। यहाँ साथीहरू मलाई चाउचाउलाई हाई फ्लेममा छोपेर पकाउँदै गरेको लगभग 5 मिनट जति भइसकेको छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ पानी अब हल्का सुक्न पनि थालेको छ। अब हामीले छोपेर पकाउँदैनौँ, यसलाई खोलेर हाई फ्लेममै 1-2 मिनटको लागि अझ यो भित्र भएको जम्मै पानी सुक्ने गरी पकाउँछौँ। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ चाउचाउभित्र भएको जम्मै पानी सुकिसकेको छ। योभन्दा धेरै अब हामीले चाउचाउलाई पकाउँदैनौँ। यतिको सुकिसकेपछि मैले यहाँ 1 चम्चा जति जुन टोमेटो रेड चिली सस हुन्छ नि साथीहरू, त्यही राख्दैछु। यसैले नै हाम्रो चाउचाउलाई एकदमै स्पाइसी बनाउँछ। यो सँगसँगै थोरै काटेको धनियाँको पत्ता पनि राख्दैछु मिठो फ्लेभरको लागि। अब सबैलाई राम्ररी मिक्स गरेर हामीले ग्यासको फ्लेमलाई अफ गरिहाल्छौँ र तातो तातो सर्भ गर्छौँ। ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, मिठो, हेर्दै खाउ खाउ लाग्ने मटर वाइ वाइ नुडल्स बनेर तयार भएको छ। यसको कम्बिनेसन नि साथीहरू प्याज र कागतीसँग एकदमै मिठो हुन्छ। सो हजुरहरूले पनि एकचोटि यो रेसिपी जाडोको मौसममा फ्रेस मटर कोसा बनाएर पक्कै पनि ट्राई गर्नुहोला। यो एकदमै स्वादिलो हुनका साथ अलिकति स्पाइसी पनि हुन्छ। बच्चाहरूले एकदमै रुचायो मैले यो बनाइसकेपछि। सो साथीहरू, हजुरहरूले आजको यो रेसिपी कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.